नमस्कार, शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। शिखर संवादमा म आज एकजना यस्तो व्यक्तित्वसँग संवाद गर्दैछु। उहाँका परिचय धेरै छन्, सबै परिचय दिने भन्दा पनि म विशेष गरेर आज उहाँसँग एउटा कवि, एउटा गीतकार, कलाकार, एउटा लोकस्रष्टा मात्रै नभएर वातावरणको संरक्षणमा लागि परिराखेको अवस्था र एउटा मनोविमर्शकर्ताको रूपमा पनि उहाँलाई म परिचित गराउन चाहन्छु। अरू उहाँका थुप्रै परिचयहरू छन्, ती परिचयहरूलाई म थाती राख्दै आज म शिखर संवादमा संवाद गर्न लाग्दैछु डाक्टर आश बहादुर तामाङसँग। मैले थोरै परिचय त उहाँको भनिसकेको छु, धेरैवटा परिचयहरू छन्, केही परिचयहरू म अहिले भन्नलाई असमर्थ पनि छु। र आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार अनि स्वागत छ।
नमस्कार अनि धन्यवाद यस कार्यक्रममा बोलाइदिनु भएकोमा, खास गरी हिमशिखर टिभी परिवार र यसै अब शिखर संवाद कार्यक्रममा चाहिँ बोलाउनु भएकोमा फेरि पनि आभार व्यक्त गर्दछु।
आराम हुनुहुन्छ?
सबै ठिक छ।
मैले थोरै यहाँ परिचयहरू दिँदै जाँदाखेरि अलि लामो भएछ, एउटा पङ्क्ति नै भएछ होइन। कवि, गीतकार, कलाकार, लोकस्रष्टा, मनोविमर्शकर्ता, वातावरण संरक्षणको क्षेत्रमा पनि काम गर्दै आउनुभएको अरू थुप्रै परिचय छन्। ती अरू बाँकी परिचयहरूलाई म अहिले नभनौँला। सरकारी सेवामा पनि तपाईँ हुनुहुन्छ, अरू बाँकी कुराहरू हुँदै गर्छन्। म कार्यक्रमको सुरुवात, कुराकानीको सुरुवात कहाँनिरबाट गर्छु भने एउटा पुस्तक तपाईँले मलाई आउने बित्तिकै हातमा थमाइदिनु भएको छ। यो हाम्रो दर्शकलाई पनि म यहाँ देखाउँ, धन भन्ने पुस्तक छ। यसको प्रकाशक तपाईँ आफै हुनुहुन्छ। यो पुस्तक के हो, यसभित्र के छ मैले हेर्न पाएको छैन। यहीँबाट कुराकानीको सुरुवात गर्छु। यो पुस्तक मलाई तपाईँले हस्तान्तरण गर्नुभएको छ, तर यो पुस्तकभित्र के छ थाहा छैन। यो के हो खास गरेर, यहीँबाट कुराकानीको सुरुवात गरौँ।
ल, आज यो प्रसङ्ग मेरो आमा ठाडो भएको अग्रज गायिका लोकस्रष्टै भन्छु उहाँलाई, उहाँको यो पुस 5 गते 19औँ पुण्यतिथि परेको हुनाले त्यो प्रसङ्गमा मैले यो धनमाया सम्बन्धी केही कुराहरू जानकारी होस् भन्ने हिसाबले पनि मैले यो पुस्तक चाहिँ यहाँलाई अहिले आउनु बित्तिकै एउटा चाहिँ उपहार गरेको हुँ। यसमा धन भन्ने बित्तिकै आफैमा धन भनेको आफैमा सम्पत्ति अथवा चाहिँ त्यो सबै यहाँले हेर्नुहुन्छ, त्यो देखाउन सक्नुहुन्छ चित्र, सबै लोक बाजाले बनेको छ। त्यो नाम पनि सनाया, नरसिंहा, मादल, बाँसुरी अनि डम्फूबाट बनेको छ भने यो आफैमा लोक संस्कृति जोगाउने धन हो र त्यही धनमाया तामाङको सङ्घर्षशील जीवनको चाहिँ एउटा छोटो भने पनि थोरै रूपमा व्याख्या गरेको चाहिँ अटोबायोग्राफी भन्छौँ हामीले, आत्मकथाको किताब हो जुन 2063 सालमै प्रकाशन भएको थियो र उहाँका कृतिहरू के के गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो भन्ने कुराहरू चाहिँ यसमा चाहिँ उल्लेख गरिएको छ।
बाँसुरी, यो आफ्नो जननीको
र यसलाई प्रकाशन मैले गरे पनि यो चिजले चाहिँ धन नेपाली संस्कृति, लोक संस्कृति, खास गरी संस्कृति क्षेत्रमा धन हुन्छ भन्ने हिसाबले यसको नाम पनि धन राखिएको हो।
यो आत्मकथा रहेछ होइन। धन भनेको आफ्नो जननीको आत्मकथा तपाईँले यहाँ उल्लेख गर्नुभएको छ।
किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरियासी, आमाभन्दा ठुलो र आफ्नो जन्म दिने देशभन्दा ठुलो कोही छैन।
यो संसारमा कोही छैन।
त्यस कारणले आमाको अलिकति भनेपछि 10 धारा दुधको भारा तिर्न सकिन्छ कि भन्ने एउटा सानो प्रयास स्वरूप यो किताब प्रकाशन भएको हो भने यसै समयमा भिसिडी धन पनि प्रकाशन भएको थियो अथवा प्रस्तुत गरेको थिएँ मैले त्यो 10वटा गीतहरू राखेर, जसमा चाहिँ 15जना लोकस्रष्टाहरू एकदम मूर्धन्य व्यक्तित्वहरूबाट इन्टरभ्यू लिएर कुन गीत भने के हो भन्ने जानकारी दिँदै त्यस्तो किसिमको चाहिँ लगभग 1 घन्टाको डकुमेन्ट्री बनाएको थिएँ मैले। पछि हामीले धन भिसिडीको रूपमा चाहिँ छोटो रूपमा 25 मिनटको पनि बनाएँ, जुन अडियन्स चोइस अवार्ड 2011 इस्वी सम्वतमा चाहिँ पाएको थियो एउटा फोक फिल्म फेस्टिभलमा। भने त्योभन्दा अघि 58 सालमा चाहिँ धनमाया तामाङका ठेट लोक भाकाहरू जुन गण्डकी क्षेत्रमा भएका लोक भाकाहरूलाई 3वटा त प्रथम पटक नै रेकर्ड गरेर भिजुअल गरेको छन्, दाइँ गीत, ढिलो भाका, ठाडो भाका र अन्य गीतहरू जस्तै झ्याउरे गीतहरू, दोहोरे गीतहरू, तिज गीत अनि भजनहरू समेटेर 58 सालमा चाहिँ यो विमोचन भएको थियो त्यो हाम्रो एकदमै आदरणीय राष्ट्रकविज्यूबाट 2058 सालमा। यो चाहिँ आमाले 72 वर्षको उमेरमा रेकर्ड गरेको, सायद बिस्तारै रेकर्ड गर्दै गएर 72 वर्षभन्दा बढी रेकर्ड गर्ने त हामीसँग प्रशस्त रेकर्ड होला, तर एकैचोटि 72 वर्षको उमेरमा आएर गीत रेकर्ड गरेर एल्बम अथवा भिसिडी निकाल्ने सायद नेपालमै पहिलो रेकर्ड हो जस्तो मलाई लाग्छ। अनि अर्को चाहिँ सामान्यतया आत्मकथा यी कुरा उठ्यो, निरक्षर व्यक्तिको आत्मकथा पनि सायदै अथवा बिरलै निस्किन्छ। उहाँ निरक्षर हुनुहुन्थ्यो तर उहाँले नै यो कथा लेख्नु भएको छ भने मतलब लेखिदिने काम त अरूले गरे पनि भन्न उहाँले भन्नुभएको छ भने उहाँले नै लेख्नुभएको रूपमा हामीले आत्मकथालाई प्रस्तुत गरिएको छ।
तर भन्न त आफूले
सायद यो पनि सायद नेपालमै पहिलो रेकर्ड हो कि निरक्षर व्यक्तिको आत्मकथा, किन आत्मकथा लेखिनु पनि धेरै उहरू हुन्छन्, देनहरूको कुराहरू आउँछन्, तर निरक्षर व्यक्तिको आत्मकथा लेख्नु पनि आफैमा एउटा नयाँ काम हो कि जस्तो मलाई लागेको छ।
त्यो नौलो पनि हो होइन,
र मैले एउटै तीरले दुईवटा शिकार गरेको हो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ, मौका त्यस्तै पऱ्यो। एउटा लोकस्रष्टा संस्कार अथवा लोक सङ्गीत परम्परा र हामी चाहिँ लोक संस्कृतिमा गण्डकी क्षेत्र एकदमै त्यो अहिलेको गण्डकी प्रदेश लमजुङ खास गरी एकदम प्रख्यात छ भने त्यो क्षेत्रको हराएर जान लागेको ठेट गीतहरूलाई जोगाइयो भने अर्को कुरो आमा जसको कुनै पनि रेकर्ड थिएन, मरेर जान लागेको स्थिति थियो, यी सबै उहाँका 20 थरीभन्दा बढी भाकाहरू गाउन सक्नुहुन्थ्यो गुरुङ र तामाङ भाषा भने यस चिजलाई पनि जगाउन सकियो कि भन्ने हिसाबले आमा, आफ्नो आमा धर्ममाया तामाङ र नेपाल आमाको संस्कृति जोगाउन सकियो कि भन्ने हिसाबले मलाई दुइटै आमालाई म सलाम गर्न मन लाग्छ। त्यस कारणले नेपाल आमा सलाम, आमा धनमाया सलाम भन्न मन लाग्छ।
तपाईँको स्लोगन नै हुन्छ होइन, नेपाल आमा सलाम भनिराख्नुहुन्छ तपाईँले, र आफ्नो आमालाई पनि तपाईँले यो पुस्तक मार्फत पनि सलाम भन्नुभएको छ र अहिले पनि सलाम भनिराख्नु भएको छ। खैर ठिकै छ। डाक्टर साहब, तपाईँको परिवार, यदि म गलत छैन भने तपाईँको छोरी पनि यो गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, आमा पनि हुनुहुन्थ्यो, तपाईँ त आफै कवि गीतकार हुनुहुन्छ होइन, कलाकार पनि हुनुहुन्छ, लोकस्रष्टा हुनुहुन्छ। यो परिवारमा त्यो एउटा जिन नै हुन्छ कि के भएर चाहिँ यस्तो हुने, सबैजना चाहिँ त्यही फिल्डमा पनि हुनुहुन्छ, फेरि त्यसमा मात्रै होइन, यति त तपाईँको छँदैछ, यसभन्दा बाहेक तपाईँको आफ्नो अरू क्षेत्र पनि होलान्, सेवाका क्षेत्रहरू अरूतिर होलान्, त्यो तपसिलका विषय भए, तपाईँको छोरीका पनि सेवाका विषयहरू अरूतिर होलान्, त्यो तपसिलका विषय भए। यद्यपि परिवार नै यो यति चिजको चाहिँ हामी संरक्षण गर्नुपर्छ। हामीले गरेनौँ भने हाम्रो लोक संस्कृति हराउँछ, हाम्रो पहिचान हराउँछ भनेर जोगाउनका लागि पनि, जगेर्ना गर्नका लागि पनि परिवारै लागिराख्नु भएको छ।
एकदम सही भन्नुभयो। अब हामीले नजोगाए कसले जोगाउने, अहिले नजोगाए कहिले जोगाउने? किनभने पक्कै पनि हाम्रो पहिचान भनेको हाम्रै संस्कृति, हाम्रै यहाँका भाषा भेष सबै कुरा जे छन् ती चिजलाई जोगाउनु पर्छ। कहिलेकाहीँ अब कमी कमजोरी छन् भने त्यसलाई सुधार्दै लानुपर्ने आफ्नो ठाउँमा छ। तर विदेशमा गएर हामीले साँच्चै भन्यो भने मादल र बाँसुरी सारङ्गी बजाएनौँ भने सायद नेपालीको संस्कृति बाजाको पहिचान हुँदैन कि। र उहाँहरूले विदेशमा त्यही खोज्नुहुन्छ, हाम्रो पहिचान भनेको त्यो हो नि त। त्योलाई भुल्नु हुँदैन। लोक संस्कृति लोकगीत भनेको चाहिँ हाम्रो वास्तविक हाम्रो जनजीवनको वास्तविक हाम्रो माटोको भिर पहरा कन्दराको चाहिँ आवाज हो, सुसेली हो। त्यस कारणले जुनसुकै गीत, चाहे चाहिँ आधुनिक गीत होस्, पप गीत होस्, अरू कुनै पनि शास्त्रीय गीत हुन्, लोक धुनमा आधारित भयो भने पक्कै पनि मानिसको दिल दिमाग छुन्छ। अहिलेको हिसाबले हिट हुन्छ, भाइरल हुन्छ भनिन्छ। तर अब भाइरल हुनेको हिसाबमा पुराना लोकगीतहरूलाई हामीले अब केही न केही रूपमा छुनै पर्छ, छुनु र बिर्सनु हुँदैन भन्ने हो। अब मैले भनेको चाहिँ कस्तो भने यस क्षेत्रमा हामी सबै लाग्नुपर्छ। मेरो परिवार चाहिँ अलिकति, मेरो परिवारको कुरा गर्ने हो भने मेरो बा चन्द्रबहादुर तामाङ, जहाँ उहाँलेको चाहिँ एउटा गीत पनि रेकर्ड हुन पाएन। धनमाया तामाङ र चन्द्रबहादुर तामाङको ठाडो भाकाको दोहोरी चिना पर्चीले बिहा भएको। हामी 7 दिन 7 रातसम्म गीत गाउँथे रे भन्ने सुन्छौँ। उहाँहरू जस्ताले 7 दिन 7 रात गीत गाउने हो। उहाँहरू त प्रत्यक्ष मेरै सामु हुनुहुन्थ्यो, मैले उहाँहरू गाएको पनि सुने। भने यो इतिहास चिजहरू हामीले जोगाउनलाई कति प्रयत्न गऱ्यौँ, को कसले के के गऱ्यौँ भन्ने पनि एउटा सोचनीय छ भने अब यो राखेको धन यस्तो चिजहरू छ भने यसलाई कसरी जोगाउने भनेर हामी सबैले साझा प्रयास गर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म लाग्छ आमाले खास गरी मेलापात पर्म रोदी ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ उहाँहरूले गीत गाउनुभयो। बाबाले चाहिँ, मेरो बाले चाहिँ पहिला गीत गाउनुभयो, तर म जन्मिएको 44 वर्ष हुँदाखेरि जन्मिएपछि भजन गाउन थाल्नुभयो। लोक भजन पनि छ यसमा, लोक भजन गाउनुहुन्थ्यो भने उहाँलाई पुरेतलाई भन्दा पहिला उहाँलाई निमन्त्रणा गरेर यकिन भएपछि, सुपारी दिएपछि, लङ सुपारीको निम्तो दिएपछि, उहाँ यकिन भएपछि बल्ल अरू पुरेतलाई बोलाएर पूजापाठ गरेपछि सत्यनारायणको पूजा खास गरी कार्तिकमा माघमा लगाइन्थ्यो हाम्रोतिर। अनि उहाँले रातभरि भजन गाउनुहुन्थ्यो भने महाभारत रामायणदेखि सबै कुरा उहाँलाई कण्ठ थियो।
यो हिसाबले मेरो दिदीहरू पनि, माइली दिदी पनि गीत गाउनुहुन्छ भने अहिलेको हिसाबमा मेरो छोरी अयमी तामाङ अहिले बाहिर छन्, उनले पनि अलिकति गीत क्षेत्रमै लागिरहेको छन्। उसले आधुनिक गीत पनि गाउने र अहिले तामाङ सेलो पनि हामीले नयाँ वर्ष यो 2080 को नयाँ वर्षमा अब मेरो रचना र सङ्गीतमा छोरीले पनि गाएको छ। भनेपछि यो क्षेत्रमा हामी लागिरहेका छौँ र यो चाहिँ हाम्रो साँच्चै भन्यो भने एउटा आत्मा हो, जीवन हो भन्ने मलाई लाग्छ। आफ्नो पेसागत हिसाबले जीवन गुजारा गर्नको लागि आफ्नो पेसा लिनु त स्वाभाविक नै भइहाल्यो, आफ्नो पेसामा हामी लाग्नै पर्छ। त्यो त अहिलेको हिसाबले मूल जरो नै भन्छु म। त्यसपछि अरू हामीले सहायक चिजहरू चाहिँ कति गर्न सक्छौँ, मेरो आफ्नो सिद्धान्त फिलोसफी पनि छ कि यही जीवनमा जति गर्न सक्छौँ यही जीवनमा, पछि जीवन होला नहोला म पछिको जीवनको भन्दा यही अहिले प्रेजेन्टमा यो जीवनमा विश्वास गर्छु। त्यस कारणले कति सक्छौँ राम्रो काम के दिन सक्छौँ समाजलाई, देशलाई, परिवारलाई जोगाना गर्न के गर्न सक्छौँ, चाहे चाहिँ वातावरण संरक्षण होस्, चाहे चाहिँ संस्कृति संरक्षण होस्, यही जीवनमा दिनुपर्छ, यही जीवनमा रमाउनुपर्छ भन्ने मलाई लाग्छ प्रेजेन्टमा।
त्यो नै हाम्रो सम्पत्ति हो होइन, त्यो नै हाम्रो सम्पत्ति पनि हो।
त्यो पनि हाम्रो सम्पत्ति हो।
तर यहाँ कस्तो देखियो भने सम्पत्ति भनेर उही भौतिक पूर्वाधारहरू जे छन् आफूसँग भएका घर, जग्गा, जमिन, गाडी होइन, यसलाई सम्पत्तिको रूपमा हेरियो। नगद छ भने त्यसलाई दराजमा थन्क्याएर राख्यो सम्पत्ति जगेर्ना गरेको भनेर। तर हाम्रा संस्कृतिलाई जगेर्ना गर्न यो पछिल्लो पुस्ताले सकेको छैन, देखिँदैन। जति पुस्ता पार हुँदै गयो हाम्रा पुराना संस्कृतिहरू पनि त्यति नै त्यति नै लोप हुँदै गएको अवस्था देखिन्छ।
यो चाहिँ दुःखलाग्दो अवस्था हो, तर केही संरक्षणको प्रयासहरू राम्रो राम्रो गायक गायिका नभएका होइनन्, तर जति हुनुपर्ने थियो अझ बढी हुनुपर्छ कि भन्ने खास गरी सम्बन्धित यसैको जिम्मेवारी हेरेर बस्ने व्यक्ति संस्थाहरूले पनि बढी जोड दिनुपर्छ कि भन्ने हामीलाई लाग्छ। हामीले त एउटा कोसिस गर्ने हो। मैले यो 58 सालमा अझ ठाडो भाका भन्ने त 20 वर्ष लगाएर मैले अनुसन्धान गरेको छु। म आफूले एक ठाडो भाका नै गएको छु, पहिला 52-54मा गएको छु, आमा छोरी दोहोरी गएको छौँ।
ए तपाईँ आफै पनि गाउनुहुन्छ?
यसको रेकर्ड हेर्ने हो भने
त्यसो भए आज हाम्रा दर्शकलाई, श्रोतालाई यो तपाईँको ठाडो भाका अलिकति चाहिँ सुनाउनै पर्छ।
ठाडो भाका गर्न सकिन्छ। अनि भने मैले भनेको चाहिँ यसमा हामी सबैको चाहिँ उत्तिकै जिम्मेवारी हुनुपर्छ। यो रहे हामी रहन्छौँ भन्ने मलाई लाग्छ। हामी आफ्नो पनै छैन भने त अब अरूको पनमा बाँच्नुलाई के भन्ने, आफ्नो स्वाभिमान पनि चाहियो नि हामीलाई, त्यो लाग्छ मलाई।
एउटा गीत नै छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भने जस्तै।
अनि मेरो जति गीतहरू रचनाहरू छन् धेरै जसो नेपाल आमा र धर्म अथवा आफ्नो आमा जन्मदिन आमाप्रति नै 70 अथवा 80-90% चाहिँ उहाँहरूसँगै समर्पित गीतहरू छन्। हुन त मैले अरू अरू पनि रचनाहरू गर्छु, लेख रचना गर्छु, तर धेरै गीतहरू छन्। जब म बाहिर जान्छु आमाकै याद आउँछ, आफ्नो देशको याद आउँछ। त्यस कारणले एउटा म बाहिर पहिला युरोपतिर बस्दाखेरि अब उसमा नेपाल आमा सलाम भनेर लेखेको थिएँ त्यतिखेरै। त्यसै गरेर अब कङ्गोमा 2060 सालतिर बस्दाखेरि मैले नसोच्नु हे आमा कहिले माया मारेछ, त्यसपछि के छ गाउँघरको नसोच्नु हे आमा कहिले माया मारेछ, गाउँघरको माया बिर्सी बसाइँ सरेछ भन्ने किसिमको, अनि बिर्सिया छैन रोदी घरको मादलको ताल, मेलापातमा रोदी घरमा लाएको माया जाल, बाँझो हुन दिन्न कहीँ आफ्नो घरबारी, यो देशको सिपाही हजुर गर्छु रखबारी, यो देशको सिपाही हजुर गर्छु रखबारी। मैले नेपाल आमा र आफ्नो आमालाई पनि सम्झेर त्यसरी गीत लेखेको थिएँ। यो गीत हाम्रो वरिष्ठ सङ्गीतकार प्रदीप बमजन दाईले गाउनुभएको छ उहाँको सङ्गीतमा। यो पनि धेरै पहिला रेकर्ड भइसक्यो।
केही गीतहरू मैले पनि हेरेको छु तपाईँको होइन, जसले जुन गीत हेरिसकेपछि केही बेर भावुक बनाउँछ तपाईँको गीत सङ्गीतले, तपाईँको रचनाले, जो कोहीलाई कतिले हेर्नु भएको छ कतिले हेर्नु भएको छैन, यो कार्यक्रम प्रसारण भएपछि सायदै खोजेर पनि हेर्नुहुन्छ होला होइन, त्यसमा फेरि पनि हामी आउँला।
त्यसै गरी नेपाल आमाको कुरा गरेँ मैले। अब अलिकति पहिला आजभन्दा 30-35 वर्ष अगाडि मैले अलिकति देशलाई दुखेको बेलामा भन्छु म, त्यो बेलामा गीत लेखेको थिएँ, हे वीर जात जन्माउने नेपाल आमा सलाम, ढाल तरबार खुकुरी गढी किल्ला सलाम। त्यसपछि अरू के लेखेको छु भने सानो दुःखले आर्जेको मुलुक होइन यो, मेची काली सीमा छिर्न परचक्री खोज्छ जो, आयो गोर्खाली चाल गर्दछ, आई लाग्छ जो, आई लाग्छ जो, हे वीर जात जन्माउने नेपाल आमा सलाम। त्यसैपछि पछि फेरि अर्को देश दुख्ने घटनाहरू घट्न थाले,
एकपछि अर्को गर्दै त्यति त्यति रचना पनि हुँदै गयो।
एकपछि घट्न थाले। त्यसपछि मन कटक्क खायो। म राति उठेर पनि कता मनमा अब कसरी व्यक्त त गर्नु पर्यो, स्ट्रेस म्यानेजमेन्ट भन्छ उसलाई, केही लेख्नुपर्छ, अब स्ट्रेस पऱ्यो चिन्ता पऱ्यो भने राति उठेर पनि मैले लेखेँ, हामी एकै हौँ भन नेपाली, नाम जे भए पनि थर नेपाली।
अहिले तपाईँहरूको भन्न सकिन्छ सुदीप नेपाली, आशबहादुर नेपाली, अरू नेपाली, हामी नेपाली नेपाली।
हामी सबै नेपाली।
भाइ फुटे गवा लुटे हुन नपाओस्, अखण्ड नेपाल कसैले छुन नपाओस्, हामी एकै हौँ भन्न नेपाली, नाम जे भए पनि थर नेपाली।
यो नेपाल आमालाई दुखेको बेला तपाईँले सृजना गर्नुभएको एउटा सृजना हो।
त्यस्तै भूकम्प गएको बेलामा त्यस्तै छन्। म सिपाहीको पनि तिम्रो जस्तै मन छ, रातै रगत बग्ने, कहिल्यै नथाक्ने तन छ, सधैँ नेपाल र नेपालीको सेवक हुँ भन्छ, म सिपाही हुँ मेरो देशको, म सिपाही हुँ मेरो सत्य घटनामा आधारित त्यो छायाङ्कन पनि मैले गरेको, निर्देशन पनि।
यो त सत्य घटनामा आधारित गीत होइन।
यो गीतहरू एउटा हामी सबै सिपाही हौँ भन्न खोजेको, बिना वर्दीका सिपाही हामी सबै हौँ देशको लागि। त्यस्तै अरू
जब जब देशलाई दुख्छ तब तब तपाईँको कलम पनि, मन दुखिसकेपछि कलम पनि चल्छ।
मन दुख्छ सर्छ, माया प्रेम पनि हुन्छ, देशको मायामा हुन्छ माया प्रेम। हामी सबैसँग, मैले भने आमासँग पनि मैले गीत गाइरहेको छु ठाडो भाकामा, सायद आमा छोरा गीत गाएको सायद पहिलो रेकर्डै होला जस्तो लाग्छ मलाई, किनभने ठाडो भाका गाउने मान्छे फेला परेन, अलिक गाउन अप्ठ्यारो, अनि भनेपछि ल गाउनु पऱ्यो, जोगाउनु त पऱ्यो भनेर।
अहिले यो ठाडो भाका धेरैलाई थाहा नहुन सक्छ, अहिलेको पुस्तालाई त ठाडो भाका के हो भन्ने नै थाहा नहुन पनि सक्छ। थोरै गाएर सुनाइदिनु पर्ला एकछिन।
यो ठाडो भाका भन्ने अब खास गरी अब सुदूरपश्चिमतिर ठाडी भाका भन्ने अर्कै छ, गोर्खा लमजुङ तनु कास्कीतिर चाहिँ ठाडो भाका भन्ने खास गरी देवबहादुर दुरा भन्ने पहिला दुरा डाँडामा जन्मनुभएको र खास करपतिर गीत गाउनुहुन्थ्यो पहिलो सुरुमा। त्यसपछि पञ्चे सुब्बाहरूले चाहिँ उहाँहरूले सिर्जना गर्नुभएको भन्ने यसको इतिहास छ। त्यसपछि पछि धेरै पिँढीपछि मेरो बा चन्द्रबहादुर तामाङ, धर्माया तामाङ, भक्ति दुरुनज्यूहरू, त्यसपछि टेकबहादुर हमाल, त्यसपछि अरू नयाँ पिँढीहरू हुनुहुन्छ, उहाँहरूले संरक्षण गर्दै आउनुभयो। जस्तै अब दीर्घ राज अधिकारी हुनुहुन्छ, उहाँ अहिले बितिसक्नु भएको छ। मैले जब काठमाडौँ आएँ मैले गीत सुन्न पाइनँ र मैले एकदमै लोकप्रिय कलाकार, लोक गायकहरूलाई, मैले रेडियो नेपालको कलाकारहरूलाई, मैले हाम्रै क्षेत्रका कलाकारहरूलाई मैले रिक्वेस्ट गरेँ, मलाई त्यति गीत गाउनु त आउँदैन, मलाई स्वर त्यति राम्रो छैन, लो न यो गीत हराएर जान लाग्यो, ठाडो भाका ढिलो भाका दायाँ गीत रेकर्ड गरिदिनु पऱ्यो अथवा मसँग सङ्कलन पनि छ भन्दाखेरि त्यो प्रोग्राम गर्न मिल्दैन, अलि हामी गाउन सक्दैनौँ भन्ने किसिमको मैले भावना बुझेँ। त्यति हराएर जान त दिनु भएन भनेपछि म आफैले अनुसन्धान गरेर मैले 2053-54 सालमा मैले चौकी भन्सार र मायाले भुलेको रहेछ संसार भन्ने पहिलो एल्बम निकालेँ मैले 54 सालमा। त्यसमा लेखा गरेको थिएँ मैले, त्यसमा चाहिँ मैले के भन्थेँ भने ठाडो भएको एकहोरो गाएको थिएँ मैले। त्यसमा चाहिँ लेकैमा जाउँला नानी तामाटुसा खाउँला भाँची ल्याउँला नियालो। अब यसमा छोरी मान्छे छोड्नुपर्छ, हा नियालो, यसो बाजा त्यही अनुसार बजाउनुपर्छ आफैले होइन। नौ तर तर अलि यता सर नमन न डर आउने मेरो घर, ढिलको चौतारीमा एक्लै परो बर, धरतीलाई धसी हामी सबै बसी न माया लाउने भसी नगरौँ है बियालो। यसो नियालो थियो, अहिले बियालो भयो।
पियालोमा आयो,
यसमा छोपेको हुन्छ, फेरि छोरी मान्छे छोप्नुपर्ने हुन्छ। अनि यसमा यो फुँदाहरू गेडाहरूले जोड्नुपर्ने हुन्छ क्या, गीतको फुँदा र गेडाहरूले जोड्दाखेरि यो लाइभ गाउनुपर्ने भएको हुनाले जो पाइले गाउन नसक्ने भएको हुनाले यो गीत चाहिँ के हरा जान लाग्यो।
यो कठिन पनि छैन।
त्यो जब मैले रेकर्ड गरेर भिजुअल गरिसकेँ जुन 58 सालमा, यो मैले एको रूपमा त मैले अहिले भनिहालेँ 52-53 सालतिरै गरिसकेको थिएँ। आमा छोराले एउटा सगरमाथा एफएममा पनि आमा छोरा दोहोरी पनि गाएको थियौँ। पछि यसलाई अलिकति रेकर्ड गर्नु पर्यो व्यवस्थित भनेर कोही नपाएपछि आमा छोराले फेरि लमजुङको डाँडा पाखा गाइदिउँ ठाडो भाका आजैको रातलाई भनेर यस तरिकाले आमा छोराले गाएको।
यो चाहिँ आमा छोराले नै गाउनुभयो।
दोहोरी लामो हुन जान्छ अलिकति, अब यो ठाडो भाका दोहोरी गाउँदै राम्रो सुनिन्छ, त्यही हिसाबले गरेको हो भने यो संरक्षणपछि अहिले अलिकति ठाडो भाकाहरू अहिले विभिन्न ठाउँ ठाउँमा ठाडो भाकाहरू आउन थालेको छ। अथवा मैले के पनि देख्दैछु सुन्दैछु भने ती ठाडो भाकाका तौर तरिकाहरू हे होला त नि भन्ने यस्तो किसिमको अहिले अरू अरू गीतहरूमा जोडिएर आइरहेको देखाएको छु। त्यो राम्रै मान्छु म, किनभने धेरै अहिले हिट गीतहरूमा पनि त्यसका फुँदाहरू आइरहेका छन् अहिले, त्यो राम्रो कुरा हो।
त्यो बेला संरक्षण गर्दै गर्दाको अवस्था र अहिले होइन, त्यो बेला संरक्षण पनि गर्नुभयो, अहिले यहाँ आएर त्यो देख्दै गर्दाखेरि भित्र मन प्रफुल्लित पनि हुन्छ होइन।
मलाई आनन्द खुसी लाग्छ, खुसी लाग्छ। तर ढिलो भएका दायाँ गीतहरू चाहिँ आउन सकेको छैन अझै पनि। फर्स्ट रेकर्डिङ मैले र मेरो आमाले गाएका हौँ। त्यो दायाँ गीतहरू जुन मक्सिरमा चाहिँ दायाँ गर्दाखेरि गाउने, पहिला त दायाँ गर्ने चलन पनि गोरु घुमाउँदै गर्दाखेरि अहिले त दायाँ गर्ने चलन पनि हरायो, थ्रेसरले धान झाट्ने चलन हुन्छ, प्रविधिसँग रूपान्तर भयो।
गोरु घुमाउँदै गर्दाखेरि गाउने प्रविधिसँगै रूपान्तरित भयो होइन।
दायाँ गीत गाउने मान्छे पनि फेला पार्न सक्दैन, मान्छे पनि पाइँदैनन्। खासमा यो दायाँ गीत पनि वास्तवमा गोरु धपाउँदै खलामा चाहिँ एउटा गाइने फलाक्ने भन्छ त्यसलाई, फलाक्ने हो। त्यसलाई मैले अलिकति गीतको रूप दिएर बनाएको गीत हो त्यो दाइँ गीत चाहिँ मैले। तर त्यो गीत चाहिँ अहिले सुन्न कसैले पनि अरू रेकर्ड गरेको मलाई थाहा छैन। मैले गाएपछि पनि अरू पनि आओस् भन्ने चाहन्छु म, अरू गायक गायिकाले गाउन् भन्ने चाहन्छु, तर आएको छैन। त्यो पनि आइदियो हुन्थ्यो भन्ने मलाई लाग्छ अलिकति, किनभने यो संस्कृति हो नि त।
हाम्रो संस्कृतिहरू हुन्,
किनभने हाम्रो संस्कृति हराएर जान, अब दाइँ गर्ने चलन पनि कम हुँदै गयो, खेतबारी पनि अब कसले खेती गर्ने, खेती मान्छे पनि कम, खेती गर्ने मान्छे कम भयो, दुःख गर्ने मान्छे खेतबारीमा गएर कुटो कोदालो चलाउने मान्छे कम हुन थाल्यो। अब कति अवस्थामा त जग्गा पनि प्लटिङ भएर नै बढी सकिन लागेको जस्तो देखिन्छ खेती इलाका भने। सकेसम्म यस्तो चिजलाई अलिकति जो खेती गर्ने इलाका जोगाएर हामीले चाहिँ जस्तो हाम्रो परम्पराहरू मात्रै होइन कि हामीले अलिक प्रविधि चाहिँ लिने, तर यो जुन हाम्रो उब्जनी हुने चिजलाई चाहिँ हामीले राख्नुपर्छ।
हाम्रा पुराना संस्कृतिहरूलाई
किनभने कोभिडको समयमा देखियो नि त, हामीलाई जमिन चाहिन्छ, हामीलाई उत्पादन चाहिन्छ, अर्ग्यानिक चिजहरू हामीलाई चाहिन्छ भने यो चिजहरूलाई पनि हामीले ध्यान पुऱ्याउनुपर्छ कि मलाई लाग्छ। र यो पुरानो प्रविधि अहिले नै गोरु नारेर थ्रेसरबाट होइन, गोरु नारेरै दाइँ गर्नुपर्छ भन्ने चाहिँ भएन। अलिकति विकाससँगै सबै चिजहरू चाहिँ त्यसको चाहिँ परिमार्जित हुँदै त जानु छ त जान्छ पनि, तर त्यो चिज यस्तो थियो यस्तो हुन्थ्यो भन्ने चिज त काहीँ न काहीँ रहनु पऱ्यो नि, रहनु पऱ्यो।
त्यसलाई संरक्षण चाहिँ गर्दै गर्नुपर्ने अवस्था हो। खैर, मैले कार्यक्रमको सुरुवातमा हाम्रा दर्शक श्रोतालाई डाक्टर आशबहादुर तामाङको परिचय दिँदै गर्दा कवि, गीतकार, कलाकार तथा लोकस्रष्टा साथसाथै त्यहाँ मैले मनोविमर्शकर्ता पनि भनेको छु, काउन्सिलर, त्यसै गरेर वातावरण संरक्षणको क्षेत्रमा पनि काम गर्दै आउनुभएको भनेको छु। मनोविमर्शकर्ता स्ट्रेस म्यानेजमेन्ट गर्नलाई कसैलाई चिन्ता छ भने त्यसले गएर डाक्टर आशबहादुर तामाङलाई भेट्यो भने त्यो मान्छे रुँदै गएको छ नि हाँस्दै फर्किन्छ भन्छन्। के जादु छ तपाईँसँग त्यस्तो?
होइन, यो कुनै जादु होइन, यो चाहिँ एउटा विधि हो, त्यसलाई टकिङ थेरापी भन्छ यो मनोविमर्शलाई। मैले यो 2011 इस्वी सम्वतमा चाहिँ मैले post graduate diploma in counselling psychology गरेँ। त्योभन्दा पहिला 1999 इस्वी सम्वतमा मैले विदेशमा अमेरिकामा चाहिँ साइकोलोजी अपरेसनको तालिम पनि गरेको थिएँ। पहिलादेखि नै मलाई मनको कुरा बुझ्ने भनेपछि मलाई एकदम मन पर्थ्यो, मनोविज्ञान बुझ्ने, मनमा के छ त पुरै कुरा बुझ्न नसके पनि केही कुरा बुझ्न सकिन्छ भन्ने थियो। भने यो टकिङ थेरापी भनेको कुनै पनि व्यक्तिलाई, यो मनोविमर्श भनेको चाहिँ कुनै पनि व्यक्तिलाई समस्या छ अथवा केही छ भने, मानसिक चिन्ता मानसिक रोग छ भने उसको कुराहरू सुनेर उसँग ऱ्यापोर्ट डेभलप गरेर उसको चाहिँ सम्बन्ध विस्तार गर्दै उस आफैलाई इन्टरभ्यू लिने होइन, सजेसन गर्ने होइन, तिमीले यसो गर उसो गर नरौ भन्ने होइन, ऊ आफैलाई म रुन हुन्न, ए मैले यसो गर्नुपर्ने रहेछ भनेर सेल्फ एजुकेसन दिने, सेल्फ डिटर्मिनेसन गर्ने, आत्मबल बढाउने काम जुन कुराको माध्यमबाट गरिन्छ त्यही नै मनोविमर्श हो। यो सामान्यतया काउन्सिलिङ गर्ने भनेर सिधा भाषामा भनिन्छ, काउन्सिलिङ भनिन्छ
यो चाहिँ यो मनोविमर्श भन्ने बित्तिकै मनले मनसँग विमर्श गर्ने हो नि त। यो
हो, इम्प्याथी भन्छ त्यो हामीले। त्यसमा कस्तो भने ए कठै बजार यस्तो भएछ भन्ने होइन, आफूले जुत्तामा खुट्टा राख्दाखेरि बिजाउँछ भने कसरी बिजाउनु रहेछ भने आफूले महसुस गर्ने। र यो यसरी छलफल गर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेजहरू बुझ्ने, रुन लागेको छ भने रुन पनि दिने। हामी त धेरै जसो कहिलेकाहीँ दुःख परेर नरौ ए नरो नरो भइहाल्छ रुन हुन्न भन्छौँ, त्यो पनि गर्न नदिने र उसको मनको कुरा खोल्न दिने। र हामीले हाम्रो समाजमा कस्तो छ फेरि भने मनको कुरा कसरी खोल्यो भने भोलि गएर प्रचार प्रसार गरिदिएर झन् उल्टो टेन्सन, उल्टो चिन्ता हुन्छ, चिन्ताले चितासम्म पुऱ्याउँछ भन्ने छ नि त हाम्रो जो उखान पनि।
चिन्ता चिन्ता हरबखत चिन्ता, चिन्ताले मान्छेलाई चितासम्म पुर्याउँछ।
भनेपछि चिता हुन्छ भनेपछि यो चिजहरूलाई हामीले ख्याल गर्दै हामीले चाहिँ उहाँलाई आफैले नै बलियो बनाउने जुन विधि हुन्छ टकिङ थेरापी त्यो हो। अब अहिले मानसिक रोगी पनि अब संसारका यो चाहिँ धनी गरिब, ठुलो दर्जा सानो दर्जा, कलिलो अनि यो कुनै पेसाको भन्ने कुनै पनि भन्दैन, यसले सबैलाई गाँजेको छ यसले। भने अहिले धनी देशहरूमा त 15-20% भन्दा बढी चाहिँ मानसिक रोगी छ भनिन्छ। हाम्रो देशमा पनि करिब 10%को हाराहारीमा पुग्यो भन्ने चाहिँ अहिलेको डाटाहरूले देखाउँछ।
यो त अहिले यो अवस्था यसो हेर्ने हो भने त हरेक प्राइमेरी लेभलबाट अब एउटा विद्यालयले प्राइमेरी लेभलबाट एउटा मनोविमर्शकर्ता एउटा विद्यालयमा नियुक्त गर्नुको विकल्प छैन।
मलाई के लाग्छ भने अहिले दुःख लागेको छ कि हामीले दिनहुँ हामीले 5-7 जना चाहिँ व्यक्तिहरू चाहिँ आत्महत्या गरेको हामीले सुनिरहेका छौँ। कुनैले मोबाइल किन्दैन भनेर सानो बच्चाहरूले चाहिँ आत्महत्या गरेको, मोटरसाइकल किन्दैन बाउले मोटरसाइकल किन्दैन भनेर आत्महत्या गरेको, कुनै 2-3 जना यहीँ झापामा हामीले खबर सुन्यौँ केही महिना अगाडि 3 जना एकै ठाउँमा टिनेजर चाहिँ बच्चाहरू एउटै रुखमा झुन्डिएर बितेको।
एउटै रुखमा
ठुल्ठुला ओहदाका व्यक्तिहरू अथवा विभिन्न चाहे सुरक्षाकर्मी हो, चाहे चाहिँ पत्रकार हुन्, चाहे चाहिँ अब जुनसुकै अब पेसामा अँगालेको व्यक्ति हुन्, उहाँहरूले पनि आत्महत्याको बाटो अँगालेको देखिन्छ। हुन त विश्वको रेकर्ड हेर्ने हो भने त ठुल्ठुला हिटलर लगायत अमरसिंह थापा हाम्रो देशको हिसाबले पनि हेर्ने हो भने पनि उहाँहरूले पनि आत्महत्याकै बाटो रोजेको देखिन्छ। तर किन रोजे के रोजे भन्ने चाहिँ आफ्नो परिस्थिति छ। तर यो चाहिँ राम्रो होइन। आत्मा आफैले आफैलाई मार्नु पनि पाप हो भन्ने हाम्रो पनि भनाइ छ भने यो चिजहरू पनि ख्याल गर्दै हामीले डिप्रेसनबाट नर्मली डिप्रेसनबाट जोगाउन सक्यो भने धेरै जसो आत्महत्या डिप्रेसनबाटै हुने गर्छ। चिन्ता लिने, चिन्ता बढ्दै गयो भने गर्दै गएपछि डिप्रेसन हुने हुन्छ भने त्यो पहिचान समयमा गऱ्यो भने र यसको सपोर्ट चाहिँ साथीभाइ, परिवार र समाजको सपोर्ट भयो भने त्यसबाट धेरै उन्नति पाउन सकिन्छ।
कोही मान्छे डिप्रेसनमा म जाँदैछु भन्ने लक्षण त अगाडि पनि देखा पर्छ होइन, तर आफूलाई थाहा नहुन सक्छ।
आफूलाई थाहा नहुन सक्छ म ठिक छु, यसको विशेषता के हो भने म ठिक छु अरू ठिक छैनन् भन्ने हुन्छ, मलाई के भएछ भन्ने हुन्छ भने त्यो शब्द पनि हामीले प्रयोग गर्न पाइएन। विभिन्न शब्द प्रयोग गर्छौँ हामीले भने अहिले चाहिँ मानसिक रोगी भन्नुपर्ने हुन्छ भने ऊ व्यक्तिलाई, कुनै व्यक्तिलाई नराम्रो छ घरमा पनि, घर परिवारमा पनि हामीले कुनै व्यक्तिलाई ए त बदमास यसो गर्ने भन्यो भने उसको फिलिङ बदमासको फिलिङ हुन्छ, ए तिमीले गल्ती गरेछौ ल बाबु यसो गर भने हामीले सम्झायो भने त्यो पनि हुन्छ। भनेपछि सानो तिललाई पहाड बनाएर गाली गरिदिने, कुरा लगाइदिने, हेर न छोराले यस्तो गर्यो भने बाउलाई कुरा लगाइदिने, आमाले छैन आमालाई कुरा लगाइदिने, अथवा अब अथवा स्कुलमा पनि मेरो छोरा त यस्तो बदमास छ अथवा छोरी बदमास छ भन्ने हो भने त्योभन्दा उसलाई प्रोत्साहन दिने हिसाबले मान्छेमा कमी कमी सानतिनो गल्ती हुन सक्छन्, उसलाई पनि अलिकति सृजनात्मक सानतिनो चाहिँ अब हामीले सजाय पनि दिन सकिन्छ, पुरस्कार दिन सकिन्छ। त्यो गरेर माया गर्ने हो भने यसको चाहिँ मैले देखेको चाहिँ उपचार भनेको माया नै हो र सपोर्ट हो, मिठो बोली वचन हो।
मिठो बोली वचन,
त्यसरी स्माइल त कुनै पैसा तिर्नु पर्दैन स्माइल गर्दाखेरि भने, तर ऊ आयो यस्तो मान्छे आयो भनेर ईर्ष्या गर्ने, गाली गर्ने अथवा हेरको दृष्टि हेर्न थाल्यो भने यो चिज बढ्दै जान्छ।
उसलाई हेयको दृष्टिले हेर्नु भएन,
मेरो समाजमा केही औचित्य छैन भनेर उसले त्यो सोच्न थालेपछि अनि त्यसको समय सबै चिजहरू बर्बाद हुनसक्छ। त्यस कारणले हामी सबैको इभन हाम्रो माथिल्लो स्तरमा नीतिको पनि परिवर्तन कुरा आवश्यक हुन्छ भने केही नीति बनाउनु पर्ने जरुरत देखिएको छ भने घर परिवार सबै स्कुल विद्यालय भनौँ, शिक्षण संस्था, खास गरी टिनेजरहरू बस्ने ठाउँ, अब कार्य बोझहरू, आर्थिक समस्या बढी देखिएको छ। मैले करिब 4000 भन्दा बढी व्यक्तिमा विद्यार्थी, अब इभन पत्रकार, सुरक्षाकर्मीहरू र सामान्य व्यक्तिहरू गर्दाखेरि लगभग 4000 जतिको जनाको सर्वे गर्दा के देखिएको छ भने केही पर्सेन्ट, कुनैमा 4%, कुनैमा 10% पनि व्यक्तिहरूले म जिन्दगीमा मलाई मरम मरम लागेको छ भन्ने किसिमको त्यो पनि आएको छ। मरम मरम लागेको भनेको मतलब के हो? केही चिज समस्या छ भन्ने हो भने बढी समस्या चाहिँ के देखियो भने आर्थिक समस्या देखियो, घरायसी समस्या देखियो, चाहे चाहिँ त्यो आफ्नो माया प्रेमको इस्युहरू कुरा हुन सक्ला भने आर्थिक समस्या बढी, मान्छे अलि अलि भौतिकवादतर्फ
उसँग केही न केही समस्या त भित्र आइराखेको छ। तपाईँको रिसर्चमा पनि त्यो उल्लेख छ होइन, के कारणले चाहिँ यस्तो हुन्छ त भनेर प्रश्न नै छ त्यसमा।
सबै छ, सबै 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 छ। प्रश्नावली सर्वे गर्दाखेरि त्यो देखाएको छ कि धेरै जसो आर्थिक कारण भएको छ कि धेरै मान्छे भौतिकवादी अथवा सबैलाई एकै दिन धेरै पैसा चाहिने, पैसामुखी भनौँ, महत्त्वाकाङ्क्षी, कम्पेरिजन गर्ने, ए त्यो मान्छे अस्ति भर्खर त्यो थियो उसको भयो अब हाम्रो छैन, गाली गर्दै भने ए हेर त फलानाले यस्तो गर्छ तिम्रो के हो भनिदिने पहिले भने यस्तो चिजहरूलाई ख्याल गर्दै कम्पेरिजन नगर्ने। सबै व्यक्ति युनिक हुन्छ, आफ्नो विशेषता हुन्छ, अनि नबिराउनु, नडराउनु, घाँटी हेरेर हार्निनु, अरू घोडा चढ्यो भने आफू धुरी नचढ्नु, सिम्पल लाइफ बिताउनु, नेचुरल लाइफ बिताउनु, सादा जीवन बिताउनु, बोलीमा नम्रता, बानी व्यवहार राम्रो गर्नु, अरू कसैलाई पनि नचिडाउनु, सादा जीवन नै बेस्ट हुन्छ र अन्तिममा आत्मसन्तुष्टि त्यही हुन्छ। मरेर लानु के छ, अनि अरूको कमाएर धेरै गर्नु के छ, धेरै कमाएर गर्ने के। अहिले आमाकै प्रसङ्गमा मैले त्यो विदेश हुँदा एउटा गीत लेखेको थिएँ, मैले एउटा कविता भनौँ। हामीको धेरै बालबच्चाहरू, हाम्रै छोराछोरी, अब नाति नातिना भनौँ, धेरै व्यक्ति विदेशीको स्थिति छ विभिन्न कारणले, कोही रोजगारको हिसाबमा, कोही चाहिँ पढ्नको हिसाबमा। तर त्यहाँ गएर के गर्ने? जस्तै त्यसमा एउटा कवितामा सानो टुक्रा जस्तो म सुनाउन चाहन्छु कि त्यसमा के थियो भने आमा जो वृद्धाश्रममा बसिरहनु भएको छ, बुढी आमाले अरू साथीहरूलाई खुसी हुँदै भन्नुभयो, हेर साथी हो, म आज अत्यन्त खुसी छु। किन थाहा छ? किनभने आज विदेशमा बस्ने डक्टर छोरोले मलाई सोध्यो, आमा हजुरलाई कस्तो छ, म त सन्चै छु। अब विदेशमा बस्ने व्यक्तिले आमा बाको कि चाहिँ अन्तिम घडीमा भेट हुने भयो कि चाहिँ बितिसकेपछि भेट हुने अवस्था भयो, धेरै जसो
त्यो त कतिपयले त बितिसके पछाडि पनि आउन नपाउने अवस्था पनि छ।
आउन नपाउने स्थिति भयो। अब किन यस्तो भइरहेछ र के गर्ने भन्ने त्यो आफ्नो ठाउँमा छ। तर यो भन्न चाहन्छु कि माया त हामी विदेश बसेर गर्न सक्छौँ आफ्नो देशको, आफ्नो आमाको, तर यो मायालाई अझ सामिप्यता ल्याउनलाई के गर्न सकिन्छ कि भन्ने हामी सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ।
सबैको मनमा नेपाल आमा सलाम भन्ने
कारण त्यही हो, आफ्नो आमालाई पनि सलाम, नेपाल आमालाई सलाम।
त्यही भएर नै भनिन्छ होइन,
किनभने आमाको सेवा जति ठुलो कुरो केही छैन। आमा जति ममतामयी, आमा बा नै भन्छु म, प्यारेन्ट हामी त बा आमा गुरुहरूलाई त भगवानै मान्छौँ भने उहाँहरूको ऋण कहिले तिर्ने त? पैसा पठाएर मात्रै ऋण तिरिँदैन,
पैसा बोल्दैन,
पैसा बोल्दैन, पैसाले त्यस्तो सामिप्यता माया पाइँदैन। आमा बाले कसरी दुःख गरेर हुर्काउनु भयो? मै भन्छु, मेरो आमा धनमाया तामाङकै प्रसङ्ग छ अहिले। उहाँले 6 पाथी नुन, 1 जर्किन मट्टीतेल, 7 महिनाको पेटमा गर्भ हुँदा ठोरीबाट 14 दिन लगाएर पुर्काउमा ल्याएर हामीलाई नुन तेल खुवाउनु भयो। ल्याएकै दिनमा भोलिपल्ट उहाँको जुन गर्भको बच्चा खेर गयो। पर्सिपल्टदेखि काम गर्न थाल्नुभयो। त्यो सङ्घर्षको कथा हेरौँ त। मलाई इभन पाउँदाखेरि पनि काम गरिरहनु भएको रहेछ दिउँसो, अनि व्यथा लागेछ, गोठमा पाउनु, भोलिपल्ट पर्सिपल्टदेखि निभे गर्ने हेर्नुभयो भने यति सङ्घर्ष गरेर आमाले अथवा बाले पनि त्यत्तिकै जिम्मेवारी लिएर बस्नुहुन्छ भने उहाँलाई कसरी बिर्सिने? यदि हामीले उहाँ आमालाई नै उहाँलाई देउता नमाने कसलाई मान्ने?
आमा बुवा भनेका जिउँदा देउता हुन् होइन।
देउता हो। मैले भन्छु, मेरो कोठामा यदि कसै भगवान्को फोटो छ भने मेरो आमा बाबुको फोटो छ। म अहिले कोठा भने नि, मैले अहिले सम्पत्ति कुरा गरेँ नि, म अझै पनि डेरामा छु, तर मलाई जहाँ बस्छु त्यहीँ घर लाग्छ, मलाई जहाँ बस्छु त्यहीँ घर हो, यो विश्व नै घर हो जस्तो लाग्छ मलाई।
यो सबै नेपालीमा यो खालको भावना जागृत हुने हो भने, सबैमा यो खालको माया पलाउने हो भने पक्कै पनि अर्कै हुन्थ्यो होला होइन। त्यसैले यो कार्यक्रमको अन्त्यमा फेरि पनि नेपाल आमा सलाम भन्दै यहाँले समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार पनि व्यक्त गर्छु।
ल धन्यवाद। यो हेमशिखर टेलिभिजन लगायत यहाँलाई सबैलाई चाहिँ म खास गरी अहिले मौका दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र सबै दर्शक महानुभावहरू नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।